हेलो अनि नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म यात्रा गर्दैछु काठमाडौँबाट सर्लाही सम्मको यात्रा गर्दैछ। घर जानेछौँ अनि त्यहाँ आफन्त भेटघाटदेखि लिएर जुन कामको लागि जाँदैछु त्यो कामहरू पुरा गरेर फेरि भोलि फर्किने मेरो योजना छ। मेरो युट्युब च्यानल हेरेर साथ दिनुहोला, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो चाहिँ छ मेरो रुम, म चाहिँ जानेछु। यो चाहिँ छ मेरो रुम। आदिप, घरमा केही भन्नु छ? छैन? ल ल बाई है। ल म चाहिँ निस्केको। यो चाहिँ मेरो घर, मेरो कोठा। यो चाहिँ रहेको छ मेरो बाइक। एकचोटि हावा टक्क चेक गर्नु पर्यो, ठिक छ ल। ल अहिले चाहिँ म निस्केको, बाटोमा कहाँ कहाँ जानेछु तपाईँहरूलाई भेटेर फेरि पनि देखाउनेछु। यो चाहिँ म बसेको ठाउँ हो। यो चाहिँ गाबाल चोक, यहाँबाट टक्क म जाँदैछु। यो चाहिँ रहेको छ गाबाल चोक। गाबाल चोकबाट म लेफ्ट मोड्नेछु। यहाँबाट लेफ्ट मोड्नेछु। ल यहाँ चाहिँ ढल हाल्नको लागि चाहिँ रेडी बनाउँदैछ। यो खन्नको लागि चाहिँ बारीसारी काटेको छ। यहाँबाट जान्छु अनि बल्खु गएर बल्खुबाट दक्षिणकाली हुँदै जानेछौँ। अहिले चाहिँ लग्लीमा आइपुगेँ, फुलचोक। यहाँबाट पनि म लेफ्ट लिनेछु। म आज कता हुँदै कहाँबाट जानेछु म तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ रहेको छ फुलचोक। फुलचोक यो दमकल चोक रहेको छ अगाडिको। यो दमकल चोकबाट चाहिँ म लेफ्ट मोड्नेछु। यो चाहिँ खोलिसकेको छ सिग्नल। यहाँबाट म राइट मोडेर जाँदैछु। दमकल चोक, यो चाहिँ सुमेरु सिटी हस्पिटल रहेको छ। यहाँबाट जानेछु। यो रहेको छ, यो अगाडिको ठुलो बिल्डिङ चाहिँ नासा रहेको छ। यहाँबाट म जाँदैछु। ल फेरि पल्की गएर तपाईँहरूलाई अगाडि गएर फेरि देखाउनेछु। यो अगाडिको चाहिँ हाइवे रहेको छ, त्यहाँबाट मोड्न दिँदैन, यो हाइवे हो। यहाँबाट चाहिँ जाँदैछु यो सर्भिस रोडबाट बिस्तारै हुँदै।
चाहिँ ठ्याक्कै यहाँ फर्किङ आइपुग्यो। यहाँबाट ठिक्किनु छ बाटो, यहाँबाट राइट लाग्ने हो फर्किङको बाटो। ठ्याक्कै आइपुगे फर्किङ। यहाँबाट हामी राइट लागेर जाँदैछौँ फर्किङको बाटो। यही हो बाटो। यो बाटो चाहिँ अस्तिसम्म पिच थिएन, अहिले चाहिँ पुरा ढलान गरेको रहेछ। यसमा ढलान गरेको छ। अलिकति अफरोड रहेछ, अलिकति यो बाटो चाहिँ बनाएको रहेनछ। यो चाहिँ अलिकति अफरोड छ। यो हो, यो चाहिँ अलिकति अफरोड भन्नाले धेरै ठुलो भएको छ। यो बाटो चाहिँ अलिकति अफरोड रहेछ, यति मात्रै हो। त्यस पछाडि सबै मलाई लाग्छ अरू सबै चाहिँ पिचै होला जस्तो लाग्छ। अलिकति मात्रै रहेछ, त्यति मात्रै हो। 100-150 मिटर अगाडि पनि सबै छ। यहाँ पनि अलिकति रहेछ। भनेपछि त्यसै त्यति त होइन, तर हाम्रो गाडी रहेको छ। यो अलिकति अफरोड चाहिँ रहेछ है यहाँ। यहाँबाट अलिकति अफरोड रहेछ। अफरोड कति छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अफरोड छैन यहाँ, झन्डै 200-300 मिटर रहेछ। ल गाइजहरू, 200-300 मिटर पछि, 200-300 मिटर अफरोड पछि फेरि पनि पिच आइसकेको छ। यो चाहिँ खतरा गरेछ फेरि, यता चाहिँ राम्रो गरेछ, राम्रो पिच गरेर रहेछ। अस्ति पिच गर्नु खोज्दै थियो दसैँमा घर जाँदाखेरि, अहिले चाहिँ पुरै पिच हानिसकेको छ, दामी छ। त्यो चाहिँ फर्क्यौँ उता। यता हामी हेर्नेछौँ। यता हेर्नु, चिसो महिना आएर घामहरू तापिरहेको छ। दाइहरू यता चिया खाँदै हुनुहुन्छ। यो घर हेरौँ, यो म ठ्याक्कै भुइँमा नै म त आइपुग्नु लाग्यो। यो घर चाहिँ दुईतिर बाटोको बिचमा छ, तर मान्छेहरू चाहिँ बस्दैन। यस्तो छ, यो चाहिँ यस्तो छ ल। यो घर ए यो घर खत्रै हो। यो घर हेरौँ न गाई, बाटोको बिचमा छ, कोही छैन यो त घरमा।
चिया खाउँ होला, अनि त्यहाँबाट निस्किनेछु। यो चाहिँ रहेको छ हुमाने बजार। ल यहाँ चिया सिया खानेछौँ, अनि फेरि यहाँबाट यो हुमाने बजार बागमती प्रदेश। ल यहाँबाट हामी यो गेट रहेको छ, यहाँबाट चिया सिया खाएर अलिकति हल्का खाजा खाएर फेरि यहाँबाट यताबाट आएको हो म, अब चाहिँ म यता लाग्नेछौँ। बिहान बिहानै चिया र सेल के गर्नु, खानै पर्यो कि कसो हो साथी? हुमाने बजार आएर चिया खाँदै, हुमाने बजारमा आएर चिया। अहिले चाहिँ ठ्याक्कै 8:15 भएछ यार। कहाँसम्म हो? यहाँ के भएछ फेरि? जाम पऱ्यो, यो गाडीको जाम पऱ्यो क्या? गाडीको जाम पऱ्यो जस्तो लाग्यो। उकालो उकालो भैँसे 4 किलोमिटर। म अस्ति घरबाट आउँदाखेरि दसैँबाट यता काठमाडौँ जाँदाखेरि एकदम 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 चाहिँ जाम परेको थियो। यही ठाउँ हो, यो चाहिँ यस्तो ठाउँ छ। यो पर चाहिँ भीमफेदी बजार, यो चाहिँ ओह्रालो घर रहेछ। यही हो। ल त्यो हेर्नुहोस् त बाटो पहिला। बजार अब सकिन लागिसक्यो। यो टर्निङहरू धेरै छैन, अब करिब करिब सकिन लाग्यो। अनि त्यस पछाडि भीमफेदी बजार आउँछु। गाजरै गाजर छ। बजार आइपुग्नु लाग्यो। टर्निङमा चाहिँ किनभनेदेखि उताबाट गाडी बाइक सिधै आएको तिमीहरूलाई पनि थाहा हुन्छ क्या। बिच बाटोमा बाटो सकिन्छ सायद यो चाहिँ रहेको छ, यो चाहिँ रहेको छ भीमफेदी बजार। भीमफेदी बजार पनि आइपुग्यो। ल तपाईँले हेर्नुहोस् त भीमफेदी बजार। यो चाहिँ भीमफेदी बजार रहेको छ। यो चाहिँ भीमफेदी बजार रहेको छ। भीमफेदी एकदमै सदरमुकाम भन्छ यो चाहिँ। यो चाहिँ भीमफेदी बजार, भीमफेदी यस्तो छ भीमफेदी। ल मेरो भ्लगबाट तपाईँहरूलाई स्वागत छ भीमफेदी। यही हो भीमफेदी बजार। ल चिया सिया खाएर अब हुमाने बजारबाट चिया सिया खाएर अब निस्किन लागेको।
मेरो बाइक चाहिँ यहाँ छ, यो बाइक मेरो बाइक। अब ठ्याक्कै हेटौडा गएर फेरि तपाईँहरूलाई भेट्नेछु।
मुनिहरू ढिलो भयो नि त, आज ढिलो भयो नि त।
कुलेखानी यो हो कुलेखानी। ल कुलेखानी पनि भेटियो। अगाडिको बाटो कुलेखानीको गिरिबन्ध गरेर ल्याउनु त्यो चाहिँ हामी उकालै उकालो लाग्नेछौँ। कुलेखानी त्यो हो, उकालो उकालो भैँसे 4 किलोमिटर। उकालो चढ्दैछ। यो उकालो चढिसकेपछि पुरै यहाँ चाहिँ यो ट्रकले गरेर अलिकति जाम भएको हो। पुरै उकालो चढ्दैछ, उकालो। त्यो बाटोबाट चाहिँ मलाई लाग्छ कुन बाटो हो त्यो ठ्याक्कै थाहा भएन। तपाईँहरूलाई थाहा छ भने पक्कै नै कमेन्टमा। हामी चाहिँ लेफ्टतिर राइट पनि भएको छौँ। हाम्रो हेटौडामा चाहिँ धेरै यस्तो टुकटुके चल्छ। यो हाम्रो भाटभटेनी छ, यो हेटौडाको भाटभटेनी छ। यो चाहिँ पुरै अस्ति जेएनजी आन्दोलनमा चाहिँ यो पुरै भत्काइदिएछ। यो हेर्नु यस्तो छ यो हेटौडा बजारको। यहाँबाट गएपछि यो यस्तो छ। बेसी भए पनि अलिकति यो चाहिँ पुरै हेटौडाको यो बजार चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ यो
बाटो बढाउनको लागि चाहिँ यो सबै भत्काएको जस्तो लाग्छ। विकास भनेको हुनुपर्छ। तर यो मेरो विचारमा यो सबै भत्काउनु, यो ठुलो बाटो बनाउनको लागि मेरो विचारमा भत्काउँदै हो। यो ठुलो बाटो बनाउनको लागि यो दुवैतर्फ भत्काउँदैछ। मलाई लाग्छ यो चाहिँ यहाँको नगरपालिकाले यो भत्काएको हो कि जस्तो लाग्छ। सबै यो बाटो ठुलो बनाउनको लागि चाहिँ हो यो। सबै भत्काइरहेको छ यहाँ, सबै भत्काइरहेको छ यहाँ। यो हेटौडा बजार देखाउँदै भन्थ्यो, हेटौडा बजार त पुरै तहस नहस भएछ त यहाँ। यो हेटौडा बजारको बुद्ध चोक, यो चाहिँ बुद्ध चोक हो हेटौडाको, हेटौडा बजारको बुद्ध चोक। यो चाहिँ पुरै भताङभुङ परेछ यहाँ, पुरै दुवैतर्फ। यो बाटो बनाउनको लागि लाग्छ मलाई जहाँसम्म। यो चाहिँ रहेको बुद्ध चोक, यो चाहिँ बुद्ध चोक। आमा, सबै भत्काएछ त यहाँ। ओ my God, सबै भत्काएछ यहाँ। दाजु, यो के बाटो बढाउनुको निम्ति हो? बाटो बढाउनलाई भत्कायो हो नगरपालिकाले? यो चाहिँ हेटौडाबाट यहाँ आइपुग्यो 3 नम्बर पुल। ए 3 नम्बर पुल हो यो, यो रहेको छ 3 नम्बर पुल। यो अमलेखगञ्ज 3 नम्बर पुल। बाटोहरू हेर्दैछ, यो पुलहरू बन्दैछ। यो बिग्रेको धेरै भयो। यो पुल चाहिँ बन्दै गरेको अवस्था। अब केही महिनामा यो चाहिँ सुचारूमा आउनेछ। अहिले चाहिँ यो पुल चालु गरिरहेछ बाइकहरूको लागि भने, गाडीहरू चाहिँ तलबाट हिँड्छ। त्योहरू छ, त्यो पुल बन्दैछ। यो चाहिँ रहेको छ काठमाडौँदेखि तराई जोडिने फास्ट्याग, यही हो बन्द गरेको निजगढबाट, यही हो बन्द गरेको फास्ट्याग चाहिँ। यहाँबाट तराईदेखि काठमाडौँ जोडिने फास्ट्याग यही हो गाइजहरू। ए यहाँबाट यो बाटो, यो चाहिँ काठमाडौँबाट आउने होइन, यो चाहिँ काठमाडौँतिरबाट आएको हो यो फास्ट्याग, र यो चाहिँ निजगढतर्फ जाने रहेको छ। यही हो गाइस, अरू कहाँ कहाँ के के हुन्छ म देखाउँछु। ल, म चाहिँ अहिले ठ्याक्कै निजगढ बजारमा आइपुगेँ। यहाँ एनआइसी ब्याङ्क रहेछ। मैले चाहिँ एलएनबी कि प्रभु ब्याङ्क दुइटै खोजेको, यहाँनिर छैन जस्तो छ, अलिक पर हेर्छु, यहाँनिर पर छ जस्तो छ। यहाँनिर ग्लोबल ग्रामीण ब्याङ्क, ए प्रभु ब्याङ्क यहाँ रहेछ, प्रभु ब्याङ्क ल यहाँ रहेछ गाइस प्रभु ब्याङ्क, यो रहेको छ प्रभु ब्याङ्क।
खेल्ने स्कुल यही हो है गाइस, श्री बागमती माध्यमिक विद्यालय यो हो। यहाँ फुटबल खेलियो स्कुलमा आएर रहेको छ हाम्रो। यो पुल हो, यो चाहिँ यही हो, यही पुल हो सर्लाही र रौतहट। यो खोला यो पुलको बिचमा यहाँ चाहिँ पुलको वारी अहिले चाहिँ पुलसम्म गइरहेछ। माथि चाहिँ यो भरत, माफ गर्नु होला, यो बागमती वारी चाहिँ रौतहटमा पानीको सप्लाई हो। अहिले यो खोला धेरै, यो चाहिँ बिजुली पावर हाउस। अहिले यो खोला धेरै ठुलो हुन्थ्यो, अहिले चाहिँ खोला धेरै सानो भइसक्यो, पहिलेभन्दा धेरै सानो भइसक्यो। हाम्रोतिर चाहिँ यस्तो टुकटुक चल्छ है, टुकटुक यस्तो पनि भन्छ। यही पुलबाट तल गएर यो भरतताल आउँछ, महाभारत भवन। यहाँबाट राइट मोड्नु, सिधै गयो भने झापा मोरङ, मोरङ झापा यताउता जान्छ भने यहाँबाट सिधा गयो भने चाहिँ आज फुर्सद छैन घुम्नको लागि, पछि घुम्न आउनेछु। यो चाहिँ रहेको छ भरतताल। ल पानीको छल्को यहाँबाट छ, पानीको छल्को भरतताल। पछि घुम्नेछौँ भरतताल, आज फुर्सद छैन। यो चाहिँ रहेको छ भरतताल। भरतताल फिल्मको सुटिङ भइरहेछ, पुरै फिल्मको सुटिङ भइरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ फिल्मको सुटिङ भइरहेको छ। कुन मुभीको थाहा छैन, सुटिङ चाहिँ हुँदै रहेछ। राइटतिर गयो भने मेरो घर आउँछ, यतातिरबाट हामी राइट गरेर यता आउँछ। तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा यो पनि तपाईँले देख्नु हेलो भाइ,
सन्चो छ?
सन्चै कि चटपटे ज्याइ पाछ क्या?
सन्चो।
नमस्ते। चटपटे ज्याइ पाछ?
चाउमिन लाभले
ए
दिनेछ।
जय मसी, जय मसी। बुवाहरू आउनुभयो? आउँछु भन्नुभयो। पसलमा आइपुग्यो।
छोरीलाई भेट्न आउनुभयो? हो, घुम्नु पर्यो।
रहेको छ बिहानीको बजारमा सिधै गएपछि मेन बजार आउँछ, बजार हाम्रो घर आउँछ। त्यो पसल पुरानो पसल हो। बुवा चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ र बहिनीको पसलसम्म मलाई लिन आउनु भएको थियो। यहाँको बाँस त सब काटेको त नि। ए बाँस त सब काटेछ ल। यहाँ पहिले बाँस काटेको, बहिनी पनि त्यो गाडीहरू राम्रो देख्दैन, गाडीहरू आउँछ घर बनाउँदो रहेछ। फाइनली हाम्रो घर आइपुग्यो। यो हो हाम्रो घर। पसल त बन्द छ। यो चाहिँ हाम्रो घर पसल। यो चाहिँ हाम्रो पसल घर इन्ट्री हुँदैछ। जय मसी मम्मी। घर पनि आइपुग्यो। खोइ त ऊहरू बुढाहरू
हजुर, सबै सन्तानै गएको छ उठेर लालबन्ती।
कता? ए आज प्रोग्राम भन्दै थियो बिहान फोन गर्दाखेरि।
हजुर, सन्तानै उठेर हाम्रो सन्तानै भेट हुन्छ नि, म भनेको थिएँ
ए पुरै ऊ होला नि त, परिवार परिवार।
हजुर, सन्तान फेमिली भेट हुन्छ, भेला हुन्छ भनेर।
गेट यस्तो पो लगाएको
हजुर।
गेट। यो चाहिँ हाम्रो पसल
अग्लो बनाएर त्यही घोडाहरू चढ्ने
रहेको छ।
उफ्रिएर बनाएर चढेर
टिभी अहिले कसले हेर्ने यो जमानामा। पसल त
मैले सारा चाहिँ नि पाता हालेर बनाउनु भनेको।
ए पाता भन्नाले अगाडि यतापट्टि
यता पाता हालेको हुन्छ नि, त्यो बराबरको मात्रै के यस्तो बनाइदिएन, अब
डिजाइन बनायो होला नि त,
डिजाइन बनाएको।
नवराजको डिजाइन होला होइन?
अनि फेरि यहाँ भुरा चढेर सबै झुन्ने त्यो बनाएको।
ए ल ल ल ठिक छ। यो रहेछ गेट बनाएको रहेछ यो पसल। ल घर पनि आइपुग्यो। अब ब्याग स्याग राख्छौँ, ब्याग स्याग राखेर अनि खुट्टा सुट्टा धोएर रेस्ट गर्छौँ। ल गाइस, फाइनली म घर आइपुगेँ। यो चाहिँ हाम्रो पसल रहेको छ। घरमा आइपुगेँ, भर्खर आइपुगेँ। अहिले चाहिँ टाइम कति भएछ घडी नै हेर्नुहोस्। टाइम चाहिँ अहिले 5:15 गएछ। ठ्याक्कै म आएको 10-15 मिनट भयो। ल यही हो घर पसल। अनि बाँकी भोलि म कामहरू सकाएर फेरि फर्किनेछु। हुन्छ, सबैले मेरो च्यानललाई, यो भिडियोलाई हेरेर साथ दिनुहोला, साथ सपोर्ट गरिदिनु होला। हुन्छ, सबैजनालाई बाई बाई, सी you.